Hello friend, welcome to Mr. Lalit. Nepal India Joint Working Group meeting on security and borders. Actually आज नेपाल एन्ड इन्डियाले मिटिङ गरेको छ स्पेसली बोर्डर सिक्युरिटीलाई लिएर। अनि तपाईँलाई थाहा नै छ, 1915 ट्रिटी साइन भएको छ इन्डिया एन्ड नेपालको साथमा, फ्री मुभमेन्ट। अनि स्पेसली जो हेर्ने हो भने यो ट्रिटीको माध्यमबाट नेपालको मानिस इन्डियामा, इन्डियाको मानिस नेपालमा इजिली मुभमेन्ट गर्न पाउँछ। उनीहरूलाई त्यो स्पेसली त्यो पासपोर्ट भिसाको जरुरी पर्दैन। यसको आडमा जो क्रिमिनलहरूले स्पेसली क्राइम गर्ने गर्छ, स्पेसली जो मानव तस्करी, ड्रग तस्करी, यसैको कारणले गर्दा यो मिटिङ भएको छ। त्यो तस्करी रोक्नको लागि यो मिटिङ भएको छ। तपाईँले यो न्युज हेर्न सक्नुहुन्छ, Nepal India to discuss cross border security concern। यसलाई म डिटेलमा डिस्कस गर्नेछु, किन यत्रो यो इम्पोर्टेन्ट छ अनि नेपाल गभर्मेन्ट एन्ड इन्डियाको गभर्मेन्टले स्पेसली बोर्डर सेक्युरिटीलाई किन यत्रो कन्सर्न छ अनि स्पेसली यो क्राइम रोक्नको लागि के के कदम स्पेसली गभर्मेन्टले, इन्डियाको गभर्मेन्ट एन्ड स्पेसली हेर्नु भने नेपालको गभर्मेन्ट के के कदम उठाउँछ। जति पनि सम्भावित क्वेसन इच एन्ड एभ्री एङ्गलबाट यसलाई म कभर गर्नेछु। त्यही भएर यो भिडियोलाई तपाईँले लास्टसम्म हेरिदिनु होला। So let's begin. दरअसल एक्ज्याक्टली भएको के हो भने Nepal and India are reactivating and using establish mechanism border management। Specially जो बोर्डर म्यानेजमेन्ट उतातिर स्पेसली क्राइम हुने गर्छ, सेक्युरिटी कोअपरेसन गर्छ, उताको इन्डियाको जो सेक्युरिटी हुन्छ अनि नेपालको सेक्युरिटी दुइटैले रिएक्टिभेट भएछ एस्टाब्लिस। यसलाई रोक्नको लागि अनि 2026को डेभलपमेन्ट हेर्ने हो भने the Joint Working Group on Border Management अनि schedule to meet in August 2020। यो 20 अगस्तमा यो मिटिङ छ। आज भोलि मिटिङ भइसक्यो होला। अनि Nepal India also reported active joint field survey team work on border pillars and cross border cooperation। जो बोर्डर स्पेसली पिलरहरू हुन्छ त्यो त्यहाँ बोर्डरतिर अनि जति पनि जो टेक्निकल जो हुन्छ स्पेसली बोर्डरको लाइन गर्न ड्र गर्नको लागि त्यो उसको स्पेसली त्यसमाथि अनि काम गर्छ। The discussion over practical border management and security concern। Practical बोर्डरमा जे यताउता मिसम्याच भएछ अनि स्पेसली सेक्युरिटी कन्सर्न जो धेरै क्राइम हुने गर्छ त्यो why it matter, यो किन यत्रो मायने गर्छ भने the two country are trying to make existing bilateral mechanism work more regularly। Specially दिनु प्रत्येक दिन स्पेसली कहिले स्पेसली यसबाट यस्तो प्रकारको क्राइम नहोस्, स्पेसली त्यो बाइलेटरल दुनो देशको त्यो यस्तो सिस्टम बनाउन खोजेको। अनि हेर्ने हो भने त एक्ज्याक्टली आज भएको हो भने मिटिङ यस प्रकारको। यो किन यत्रो इम्पोर्टेन्ट छ? An open border makes cooperation essential because security problem can cross border quickly। Specially दुइटै साइडको जो गार्डले स्पेसली कोअपरेट गर्यो भने स्पेसली त्यो प्रकारको जो बोर्डर सेक्युरिटी रिलेटेड त्यो क्राइम हुन्छ भने रोक्न सक्छ। कि कन्सर्न हेर्नु भने के के हुन्छ त्यो बोर्डरमा त क्रस बोर्डर क्रिमिनल एक्टिभिटी हुन्छ अनि ड्रग ट्राफिकिङ एन्ड स्मग्लिङ हुन्छ अनि इलिगल आर्म एन्ड काउन्टरफेक्ट जो फेक मनी उता यताउता हुन्छ अनि ह्युमन ट्राफिकिङ जो मानव तस्करी हुन्छन् अनि इन्फर्मेसन इन्टेलिजेन्स सेयरिङ हुन्छ, त्यो एक इन्डिया एन्ड नेपालबाट हुन्छ। अनि त्यो ब्यालेन्स हेर्ने हो भने the objective is strong security। यो मात्रै यो जो कदम स्पेसली दुइटै देशको गार्डले उठायो, गभर्मेन्टले उठाउन प्रयास गर्दैछ भने सेक्युरिटीको लागि, not simple closing the border। यो बोर्डर क्लोज गर्नको लागि होइन। 1950 ट्रिटीमा एक्चुली के भएको? The Treaty of Peace and Friendship sign in 1950 remain foundation of Nepal India border relation। Specially peace and friendship and रिलेसनको लागि स्पेसली यो ट्रिटी बनेको थियो। अनि के प्रोभिजन हेर्ने भने Article 6 and 7 provide reciprocal privilege and economic activities। जति पनि इकोनोमिक रिलेटेड एक्टिभिटी, टुरिज्म अनि यताउता अनि रेसिडेन्ट मुभमेन्ट जो यताको मान्छे उता, उताको मान्छे उता अनि subject to each country law, दुइटै कन्ट्रीले यो स्पेसली यो ल फलो गर्छ। अनि the provision help underpin the unusual close to people to people relation। यो पिपल टु पिपल रिलेसन राम्रो बनाउँछ। Treaty itself not a simple one line open border treaty and the open border plastic develop wider the bilateral relation। Specially जो दुइटै देशको स्पेसली जो रिलेसन जति राम्रो भने त्यति यो स्पेसली यो ट्रिटी माइने राख्दैन मात्रै, जतै रिलेसन राम्रो भने त्यति यो स्पेसली मुभमेन्ट इजिली हुन्छ अनि।
ट्रस्ट हुन्छ। अनि why it matter किन गर्छ? The 1950 framework help explain why India Nepal movement is different from many others international borders. Other international border, अरू देशको बोर्डरभन्दा यो किन यत्रो डिफरेन्ट छ? अनि हेर्ने हो भने किनभने ट्रस्ट छ दुइटै देशको, स्पेसली इन्डिया नेपालको जो 1950 धेरै यही भएर स्पेसली यो कारणले, स्पेसली 1959 यो कारणले गर्दा यो एक्ज्याक्टली 1950 यो ट्रिटी साइन भएको थियो। इन्डिया नेपाल ओपन बोर्डरले गर्दा नेपाल एन्ड इन्डियाको मान्छे के के गर्न पाउँछ त? ओपन बोर्डर कनेक्ट कम्युनिटीलाई connect, market and family cross both side, specially India and नेपालको बोथ साइड क्रस गर्न पाउँछ बोर्डर। अनि मेजर बेनिफिट हेर्ने हो भने easily movement for work, family visit and local trade, work गर्न पाउँछ, इजिली लोकल ट्रेड गर्न पाउँछ, मुभमेन्ट गर्न पाउँछ, deep social and culture connection छ। अनि टुरिज्म एन्ड इकोनोमिक्स एक्टिभिटी गर्न पाउँछ। अनि access to market and employment, उता काम गर्न पाउँछ। सेक्युरिटी च्यालेन्ज हेर्ने हो भने त the same openness can exploit, यो कारण बन्न जान्छ फर स्मग्लिङ हुन जान्छ, ट्राफिकिङ हुन जान्छन् एन्ड अदर इलिगल एक्टिभिटीहरू हुन्छ। किनभने ओपन बोर्डरकै कारणले त फाइदा यति छ अनि कारण पनि छ, च्यालेन्जेस पनि यत्रो फेस गर्नुपर्छ यसको कारणले। बोर्डर सेक्युरिटी म्यानेजमेन्ट को गर्छ भने several institution work together because border security boundary management are different task. किनभने डिफ्रेन्ट डिफ्रेन्ट टास्क छ त म्याक्सिमम् केही एक अर्गनाइजेसनले स्पेसली बोर्डर सेक्युरिटीको काम गर्दैन, विभिन्न किसिमका अर्गनाइजेसनले स्पेसली जो गभर्मेन्टको पार्ट हुन्छ त्यसले विभिन्न कुनै एक अर्गनाइजेसनले एक अफिसियलले गर्दैन। नेपालको हेर्ने हो भने Armed Police Force APF and major border security, यो म्याक्सिमम् बोर्डरतिर हुन्छ जो आर्म पुलिस फोर्स हुन्छ नेपालतिर। अनि Nepal Police law enforcement and control गर्छ। अनि Ministry of Home Affairs and related security इन्स्टिट्युसनले काम गर्छ। त्यसपछि नेपालको हेर्ने भने त यति अर्गनाइजेसन यति अफिसियलले काम गर्छ। इन्डियाको हेर्ने भने सशस्त्र बल सीमा बल SSB principal border guarding force on the India Nepal frontier यसले गर्छ। अनि state police and other law enforcement एजेन्सीले काम गर्छ। Minister of Home Affairs and other security इन्स्टिट्युसनले काम गर्छ। त हेर्ने भने त बोर्डर सेक्युरिटी म्यानेजमेन्ट गर्ने भने कुनै एक अफिसियल एक अर्गनाइजेसनले गर्दैन। अब तपाईँले हेर्न सक्नुहुन्छ यता नेपालको यतिले यति गर्छ अनि इन्डियाले यति गर्छ, यति अर्गनाइजेसनले स्पेसली यो सेक्युरिटी हेर्ने काम गर्छ। इन्डिया नेपाल बोर्डरमा स्पेसली कुन अर्गनाइजेसनले कोअर्डिनेट गर्छ बोर्डर सेक्युरिटी सम्बन्धित लिएर त हेर्ने हो भने त security technical boundary work and diplomatic dispute हुन्छ। जो सेक्युरिटीमा जो diplomatic dispute are handle through the different bilateral mechanism, different system तरिकाबाट जो गभर्मेन्टले म्याक्सिमम् डिप्लोमेसीको जरिए हल गर्ने गर्छ। यो फर्स्टमा हेर्ने हो भने सेक्युरिटी एन्ड म्यानेजमेन्ट हेर्ने हो भने joint working group JWG on border management यसले गर्छ। अनि home secretary level mechanism for border security and crime control issue यसले गर्छ। एन्ड टेक्निकल बाउन्ड्री वर्क हेर्ने हो भने त बाउन्ड्री वर्किङ ग्रुप BWG यसले गर्छ बोर्डर सम्बन्धी। अनि सर्वे अफिसियल कमिटी हेर्ने हो भने यसको फुल फर्म SOC यसले गर्छ। अनि जोइन्ट फिल्ड सर्वे टिम जो JFST यसले गर्छ। अनि अदर कोअर्डिनेसन हेर्नु बोर्डर डिस्ट्रिक्ट अनि कोअर्डिनेसन कमिटी BDCC यसले गर्छ। APF Nepal and SSB India field level coordination. त्यो हेर्ने हो भने अर्गनाइजेसनले स्पेसली यो बोर्डरलाई स्पेसली जो कोअर्डिनेट गर्ने गर्छ दुइटै कन्ट्रीका जो अफिसियल बोर्डर र सेक्युरिटीलाई लिएर स्पेसली यो जति पनि छ यसले अनि यो यिनीहरूले स्पेसली यो बोर्डर जति पनि रिलेटेड जो कन्सर्न छ जति पनि त्यो स्पेसली यो कोअर्डिनेट गर्ने गर्छन्। अनि स्पेसली क्राइम रोक्नको लागि जति पनि कदम उठाउनुपर्छ उठाउने गरिन्छ। जोइन्ट वर्किङ ग्रुपले के गर्छ भने the JWG on border management गर्छ कि बाइलेटरल मेकानिजम दुइटै देशको मेकानिजम तन्त्र सिस्टम बनाउँछ for principal border security coordination गर्छ दुइटै कन्ट्रीको। अनि मेजर एरिया हेर्नु भने review the cross border criminal activity दुइटै कन्ट्रीको स्पेसली जो जोइन्ट वर्किङ जो ग्रुपले जो दुइटै साइडको अफिसियल गभर्मेन्टको पार्ट हुन्छ एजेन्सीले यो गर्छन्। Discuss border infrastructure and integrated check post specially integrate गर्छ चेक पोस्ट। अनि जो स्पेसली जो डिस्कस गर्छ इन्फ्रास्ट्रक्चर यताउता जो मिसम्याच भएको हुन्छ त्यो strength capacity of security institution and improve disaster risk cooperation गर्छ। अनि review cooperation legal assistance and border coordination गर्छन्। बिग आइडिया हेर्नु भने the JWG Turn political understanding into the regular institution coordination. Especially हेर्नु, यो स्पेसली यो जोइन्ट ग्रुपले स्पेसली यो यस्तो खालको काम हेर्ने गरिन्छ। अनि यो कुरामा स्पेसली डिस्कसन गर्छ, जो बोर्डरतिर हुन्छ भने के के उतातिर मिसम्याच, कुन कुन एक्टिभिटी हुँदैछ हेर्ने भने त यो हुन्छ। के हो main security challenge? The open border create shared security environment where problem in one country, especially कुनै किसिमका घटना कुनै एक कन्ट्रीमा भयो, डिजास्टर या जे भी किसिमका घटना भयो भने त्यो can affect other country, यो अदर कन्ट्रीमा अफेक्ट गर्न सक्छ। त की थ्रेट हेर्नु भने त नार्कोटिक ट्राफिकिङ हुन्छ, ह्युमन ट्राफिकिङ हुन्छ, स्मग्लिङ एन्ड कन्ट्राबान्ड हुन्छ, अनि इलिगल वेपन मुभमेन्ट हुन्छ, काउन्टरफेट करेन्सी हुन्छ, fake money, illegal entry or movement, third country national, third country India and नेपालको फ्री ओपन बोर्डर छ, अनि अरू कन्ट्रीको मान्छेहरूले यसको फाइदा उठाउँछ। रिस्पोन्स हेर्नु, joint patrol, coordination, meeting and time intelligence exchange can reduce these risks. Especially जो स्पेसली पेट्रोल गर्छन्, कोअर्डिनेसन गर्छ दुइटै, स्पेसली इन्डिया नेपालको स्पेसली सेक्युरिटी रिलेटेड जो अर्गनाइजेसन स्पेसली, अनि मिटिङ गर्छ। यसले यस्तोमा स्पेसली यो रिड्युस गर्छ अनि जति पनि रिस्क छ। अनि हेर्ने हो भने त्यो मेन सेक्युरिटी च्यालेन्ज त यो च्यालेन्जेस स्पेसली फेस गर्नुपर्छ, स्पेसली दुइटै कन्ट्रीको फेस गर्नुपर्छ। के यो बोर्डर डिस्प्युट मिटिङ हो? The security cooperation and territorial dispute are related to the border. त्यो यस्तो खालको स्पेसली रिलेटेड टु बोर्डर हुन्छ, but they are not the same. तर यो सेम छैन जो अहिले मिटिङ भएको छ अहिले बोर्डर रिलेटेड। यो अहिले यो जो स्पेसली जो हेर्ने हो भने उतातिर त्यो हुन्छ, जो लिपुलेक अनि सुस्ता जस्ता यस्तो त्यो अहिले यो मिटिङ होइन, त्यसको लागि यो मिटिङ भएको छैन। सेक्युरिटी एजेन्डाको लागि त्यो crime and smuggling and border management, security coordination, infrastructure, information sharing, यसको लागि यो भएको छ भने एजेन्डा हेर्नु भने separate territorial issue Kalapani, Lipulekh and Susta यो सेपरेट हुन्छ। यो अहिले मिटिङ भएको छ त्यो यसमा छैन। अनि important technical boundary mechanism generally exclude the unresolved Kalapani and त्यो यो डिस्ट्रिब्युट। त्यसपछि यो हेर्ने हो भने त्यो मेकानिजम एक सेपरेट बनाउनुपर्छ। स्पेसली इन्डिया एन्ड नेपालको एउटा सेपरेट एउटा डिप्लोमेसी गर्नुपर्छ यसको सल्भ गर्नको लागि। मगर अहिले हो यो सानो सानो जो हुन्छ भने यो यस्तो क्राइम रोक्नको लागि जो फ्री मुभमेन्टको कारणले गर्दा स्पेसली यसको फाइदा उठाउने गर्छ क्रिमिनलले, यसको लागि यो meeting. Why does India care? India किन केयर गर्छ अनि किन स्पेसली यसमा इन्ट्रेस्ट गर्छ भने for India secure Nepal border is directly connect to internal security and regional stability. Especially Nepal and इन्डियाको स्पेसली रिजनल स्टेबिलिटीको लागि स्पेसली यसमा केयर गर्ने गरिन्छ। अनि स्पेसली इन्डियाको इन्ट्रेस्ट हेर्ने भने के के रोक्न खोज्दैछ, स्पेसली इन्डियाको पर्सपेक्टिभबाट त prevent narcotics and arm trafficking and disturb organization cross border crime गर्छन्, मोनिटर इलिगल मुभमेन्ट। के यो स्पेसली इन्ट्रेस्ट हेर्नु भने यो रोकथाम गर्नुको लागि स्पेसली इन्डियालाई केयर गर्ने। स्ट्राटेजिक लोजिक हेर्ने, India want an open border that is more predictable and coordinate and secure. Especially India चाहन्छ कि स्पेसली जो कोअर्डिनेट एन्ड सेक्योर हुनु पऱ्यो स्पेसली रिजनल स्टेबिलिटीको लागि, किनभने त्यो बोर्डर दुइटै कन्ट्रीले यसले स्पेसली क्राइम फेस गर्ने गरिन्छ, किनभने फ्री मुभमेन्टको कारणले गर्दा यसको अरूले क्रिमिनलले फाइदा उठाए। त्यही भएर इन्डियाको पर्सपेक्टिभ चाहिँ हेर्ने हो भने यो। Why does Nepal care? नेपालको पर्सपेक्टिभबाट हेर्ने हो भने किन नेपाल केयर गर्छ, किन यसमा चासो राख्छ भने Nepal also need stronger cooperation to protect citizen, सिटिजनको protect गर्नको लागि जो बोर्डरतिर, अनि वाइल प्रिजर्भिङ सोभर्निटी बचाउनु अनि ओपन बोर्डर ट्रेडिसनल जो स्पेसली ट्रेडिसन छ त्यो स्पेसली केयर गर्छ। यो कारणले गर्दा केयर गर्छ। नेपाल इन्ट्रेस्ट हेर्नु भने control organize crime and trafficking same त्यस्तै हो। अनि जो प्रोटेक्ट बोर्डर कम्युनिटी, जो बोर्डर कम्युनिटीलाई प्रोटेक्ट गर्नको बोर्डरको छेउछाउमा इन्डिया नेपालको उतातिर केही नहोस् यस्तो किसिमको दुइटै जो इन्डियाको नेपालकोमा केही ठुलो घटना नहोस्। Improve border infrastructure and management, infrastructure जो उहाँको जसो पोस्ट हुन्छ, पुलिस पोस्ट हुन्छ, इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्नको लागि strengthen information sharing, maintain smooth legal trade and movement. सोभर्निटीको हेर्ने भने cooperation does not remove Nepal sovereign and authority, it creates mechanism and coordination with India. Especially यो स्पेसली जो रिमुभ कोअपरेसन स्पेसली जो सोभर्निटी हो अथोरिटीको दुइटै देशले स्पेसली सोभर्निटीमा ध्यान राख्छ अनि कोअर्डिनेट म्याक्सिमम् जो मेकानिजम स्पेसली सिस्टम बनाउँछ अनि दुइटै कन्ट्रीको स्पेसली रिलेसन अनि राम्रो बनाउनको लागि अनि कोअर्डिनेसन अनि यो किसिमको क्राइम रोक्नको लागि यस्तो यस्तो माहौल, यस्तो जो घटना नघटोस्, यसैले यस्तो स्पेसली इन्डिया एन्ड नेपालले यो यसमा केयर गर्ने गरिन्छ। Can an open border stay secure? के स्पेसली इन्डिया एन्ड नेपालको जो ओपन बोर्डर फ्री मुभमेन्ट छ, के सिक्योर राख्न सक्छ भने the future of the India Nepal border may depend on the smarter cooperation rather than tighter restriction. Rather than tighter restriction, यसमा धेरै रिस्ट्रिक्सन लगाएर हुँदैन। यसमा स्पेसली सिक्योर जब राख्न सक्छ कि दुइटै देशको जो सेक्युरिटी छ, एक दोस्रोको सहयोग अनि सपोर्ट गर्छ अनि कोअपरेसन गर्छन्। पोसिबल फ्युचर हेर्ने हो भने त बेटर इन्टेलिजेन्स सेयरिङ, केही यो रिस्पोन्सहरू, joint patrol, stronger local security and digital system improvement monitoring, केही यो एलिमेन्ट स्पेसली दुइटै सेक्युरिटीले स्पेसली कोअपरेट गर्यो भने त बोर्डर स्टेट सिक्योर गर्न सक्छ।